साल्पा सिलिचुङ साल्पा पोखरीको जुन शिखरमा छ, अहिले साल्पा पोखरीमा छौँ र अहिले जुन अगाडिपट्टि चाहिँ बिजुवा धामी जाँदै हुनुहुन्छ र अहिले चाहिँ उहाँ ढुङ्गा र माटो पानी लिनको लागि जाँदै हुनुहुन्छ र
अक्षता ल। सुम्निमा पारुहाङको लागि चाहिँ पहिला लिउँ, त्यसपछि व्यक्तिगत लिउँ न, होइन? जुन सुम्निमा पारुहाङको लागि चाहिँ हामीले यो काम गर्दैछौँ, पहिला सुम्निमा पारुहाङको नाममा लिउँ, त्यसपछि व्यक्तिहरूको उसमा जानु पऱ्यो भनेको। सुरुमा चाहिँ जुन कामको लागि आएको छौँ त्यो चाहिँ पुरा गरौँ।
अहिले उहाँ चाहिँ बिजुवा जाँदै हुनुहुन्छ। उहाँले चाहिँ ढुङ्गा राखेर जाँदै हुनुहुन्छ।
पहिला सुम्निमा पारुहाङलाई जुन कामको लागि।
होइन, त्यही त पाला आउँछ नि, पहिले रुच्चे घरैको लगाइदिनु त्यो बाँधिने त्यो लामा चाहिँ।
लिने भयो सेवा लिने भयो।
गर्नु होइन, एकदम चोखो छ यो है। यसलाई अनि हामीले
ग्रह दोष हत्या गरे
एकदम मैले कुरा गर्दाखेरि उसले एकदम हो कि
तिमी उपासी जप गरी पुरा सेवा लिने भयो। सम्पत्ति सेरे सन्तान सन्तानमा कुर्सी बलको रस्ता लिनु हो। तिमी उपासी जप गरी आने उपासीको शक्तिमा सेरे पनि मनुष्य नि पो एक जप जुन जप गर्नु अरे है, जुन चित नाम गरेको अरे आफ्नो मन जप गर्नु उपासीलाई जप न सन्तान सन्तानमा पुस्ता पुस्तामा दोप्न दिनु अरे।
है।
ल अब यहाँ है, अब चाहिँ सुम्निमा पारुहाङको लागि
अब त्यस पछाडि
कहाँ राख्नु लगेर थापेर होइन कि अब यो यतालाई भारुत्ने घरिको छ, सोधेर नि यो देउदेउतालाई सोधेर चाहिँ हुन्छ।
दर्शक अहिले सुम्निमा पारुहाङ प्रतिमा निर्माण गर्नका लागि जुन धरान बिचमा अहिले यहाँ बिजुवाले निकाल्दै हुनुहुन्छ।
सुम्निमाको सुम्निमा पारुहाङलाई जल माटो त्यो
अहिले उहाँले ढुङ्गा निकाल्नु भएको छ र त्यसै गरी अब सुम्निमा पारुहाङको लागि जल निकाल्दै हुनुहुन्छ।
पोखरामा एको चेन मनुष्य मनु जब तर आफ्नो रास्ता रास्तामा रास्ता लिन जुन सेवा गरी तिमीले जप गरिदियो।
टपरा छ, टपरा ए
प्लास्टिक भन्दा पनि यसो टपरीमा चोखो चोखो टपरी हो
राम्रो है, मैला
यो मनुष्य सन्तान मन्दिरमा भएको कुराहरू कसरी खाना खाइएको छैन, सब चलाएको प्रसाद त हो।
है, चोखो प्रसाद खानेकुरा खाँदा।
प्रसाद चलाएको
किन मनुष्यले तिमी
उता एउटा टपरी चाहिँ ल्याइएन कि क्या हो है?
साल्पा पोखरामा जति जलपान
टपरी चाहिँ ल्याउनु पर्थ्यो।
टपरी ल्याइएन, ल्याएको थियो मैले बिहान
गर्दै तिमीले जप
ल ल ल तपाईँ उहाँलाई
सकिहाल्यो।
बना गरी सन्तान सन्तानमा जो त सन्तान सन्तानमा
खिचिदिनुहोस् कि अनि त्यस पछाडि म गर्छु। अगाडिबाट हजुरले
उहाँले
तिमीले जप गरी पुरा सेवा
उहाँ
अहिले जप गर्दै हुनुहुन्छ।
लिने भयो। मनुष्यले पनि ग्रह दोष नदेऊ।
अहिलेसम्म सुम्निमा पारुहाङको लागि भनेर ढुङ्गा र जल
मनुष्य 100 वर्ष आयो सन्तान सन्तानमा पनि लाभ उपासीको शक्तिबाट लाभ देऊ सुख नदेऊ।
दिनुभएको छ र अहिले रोजन राई सरले यसको लिइसक्नु भएको छ। अब भने
मेरो
तपाईँको
मेरो बोलिदिनु, मेरो बोलिदिनु
ए यहाँ हाम्रो जल पनि आयो, ढुङ्गा पनि आयो है, माटो पनि आइसकेको छ होइन सर?
आयो आयो आयो।
ए ल,
अब हामी फेरि यसलाई उ गर्छौँ। अब उहाँले हामीलाई अनुमति दिइसक्यो।
यो हजुरले यसो सम्झाइ
हजुर
अब यो लगेर सुरक्षित लगेर हामी उ गर्छौँ चिन्ने धरानको चिन्ने डाँडामा।
हजुर, सुम्निमा पारुहाङ,
अब यो प्रोजेक्ट सम्पन्न हुन्छ, कसैले रोकेर रोक्न सक्दैन। शक्ति प्राप्त गऱ्यौँ हामीले, सबैलाई बधाई।
सन्तानमा मनुष्यले सेवा गरिने भयो। उपासीको जप गरिने भयो। हामीलाई पनि
पानी यहाँ पानीको यो
यो चाहिँ मेन यो उको लागि
सुम्निमा पारुहाङको लागि धरान बिचमा निर्माणाधीन रहेको सुम्निमा पारुहाङ प्रतिष्ठानको लागि प्रतिमाको लागि।
हो।
हजुर। दर्शक पनि यो साल्पा पोखरी हो र यो साल्पा पोखरी जहाँ कि ऐतिहासिक रूपमा किराँतहरूको उद्गम भूमि मानिन्छ। यसको ठ्याक्कै पारिपट्टि यहाँ माथि यो सिलिचुङको शिखर रहेको छ, माथि टलक्कै घाम टल्किरहेको छ। आज विशेष दिन पनि रहेको छ।
ए भाइ
धरानबाट यो अहिले माथि सबैभन्दा टपमा रहेको छ यो सिलिचुङको शिखर रहेको छ। हेर्दा हेर्दै कुहिरोले ढाक्न आँटेको छ।
रोजन सर
यहाँ ठ्याक्कै अहिले हामी साल्पा पोखरीमा छौँ र साल्पा पोखरीमा विभिन्न व्यक्तिहरूले पनि ढुङ्गा,माटो र जल लिनका लागि आइरहनु भएको छ र यहाँले चाहिँ लिँदै हुनुहुन्छ।